ल आलु चिप्स खानलाई रेडी हो तिमी? चाहिँ गर्मी भएको कान्छ तिमीलाई? ओभर हो?
एकदम।
यस्तो ब्युटिफुल मान्छे अब फेरि काली हुने भयो डढेर आज घामले। बिचरा घोडालाई पनि गाह्रो छ। हेलो नमस्ते everyone, welcome to our YouTube channel. So आज चाहिँ हामी कहाँ जाँदैछौँ कान्छु?
भरत ताल।
सो भरत ताल जाँदैछौँ। भरततालको भ्लग्स हामी तपाईँलाई देखाउँदैछौँ। सो भरततालको मर्निङ भ्यू चाहिँ कस्तो रहेको छ हामी
देखाउनेछौँ हजुरहरूलाई।
यो चाहिँ भरत ताल जाने बाटो रहेको छ। दिउँसो चाहिँ एकदमै गर्मी भएको कारणले चाहिँ हामी बिहान जाँदैछौँ। कान्छु कतिको एक्साइटेड छौ तिमी?
धेरै।
बुढासँग हिँड्नु पाएपछि त्यत्तिको रमाइलो होइन कान्छु?
हो हजुर, नमस्ते।
नमस्ते। नमस्ते चाहिँ किन हौ? जोस् बिहान बिहान नमस्ते भनेको छ, तिमीलाई मेरो आशीर्वाद छ। जोस् बुढालाई चाहिँ बिहान बिहान नमस्ते भनेर कतिको खुसी लाग्छ तिमीलाई चाहिँ नमस्ते गर्दा?
धेरै।
धेरै हो? वा, thank you so much है त। त्यसो भए ल साथीहरू, यो चाहिँ टेकानीको बाटो रहेको छ। देख्न सक्नुहुन्छ एकदमै पिच भइसकेको छ टेकानीको बाटो पनि। अहिले चाहिँ यात्रा गर्नलाई कुनै गाह्रो छैन, हिलो बाटोहरू केही छैन।
दिउँसो धेरै नै गर्मी हुने भएकोले आज हामी बिहान निक्लेका छौँ भरत ताल घुम्नको लागि। साथीहरू हेर्न सक्नुहुन्छ कुखुरा, कालो
आमामा, यो चल्ला हेर न भाइ। तराईमा चाहिँ अहिले एकदमै गर्मी बढिरहेको छ। दिउँसो त हिँड्नै नसक्ने अवस्था भइरहेको छ, त्यसैले बिहान हिँड्दैछौँ।
हेर्नुहोस् साथीहरू, कति राम्रो आकाशमा घामको किरण झल्किरहेछ, बिहानको घामको किरण।
यो घामको किरण जस्तै तिमी पनि कति राम्रो उज्यालो भएको छ घुम्न पाउँदा त।
हो,
घुम्न पाएपछि अरू के चाहिन्छ तिमीलाई होइन? घुम्न चाहिँ पाउनु पर्यो। ल यहाँबाट चाहिँ जिरात सुरु भइसकेको छ। बाटो अलिकति डेन्जर छ, पिच छैन।
ल साथीहरू, जिरातको बाटो आयो। यो चाहिँ पिच हुन लागिरहेछ, भएको चाहिँ छैन। पुरै धुलो उडिरहेको छ। Oh my God, बन्दोबस्त चाहिँ भइरहेछ।
भरत ताल चाहिँ 3-4 चोटि गइसक्यो अहिलेसम्म चाहिँ, र यो चाहिँ मेरो पाँचौँ पटक हो। तिम्रो कति पटक आउँछ?
मेरो दुई पटक।
दुई पटक मात्र? ल त्यसो भए म चाहिँ धेरै आइसकेको रहेछु, किनभने म चाहिँ अफिसको कामले पनि धेरै जसो यो बाटो हिँड्ने गर्दछु। विशेष गरेर एनजिओको काममा त झन् धेरै जसो घर गाउँ यता छिरिराख्नु पर्ने हुन्छ। त्यो क्रममा चाहिँ भरत ताल नै बाटो पर्ने हुन्छ र त्यस क्रममा पनि म छिर्ने गर्छु। र यो बाटोबाट चाहिँ अब धेरै छैन भरत ताल आउनको लागि चाहिँ, अब केही समय मात्र छ। तुम पे जीवन तिमीलाई हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
हेर न हेर कान्छा।
मलाई त्यसपछि चाहिँ आएन है। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो,
यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
सो तपाईँको लागि हामीले गीत गाइसकेका छौँ। सो राम्रो भए पनि नभए पनि सुनिदिनु होला। र अब दसैँ आइसकेको छ गाउँघरमा, र अब चाहिँ काठमाडौँबाट र अन्य देशबाट र अन्य ठाउँमा जो जो बस्नुभएको छ आफ्नो घर गाउँ छोडेर, उहाँहरू पनि फर्किने क्रम जारी नै छ। र दसैँको बेला त झन् स्पेसली भरततालमा एकदमै प्याक हुने गर्दछ। यहाँ चाहिँ रोड टेपिङ पनि लाग्ने गर्दछ, त्यसै गरी अन्य अन्य खेलकुदका सामग्रीहरू पनि हुने गर्दछ। दसैँमा त लगभग लगभग 4-5 हजारभन्दा मान्छे कम चाहिँ हुँदैन यो ठाउँमा, किनभने भरत ताल अहिले एकदमै देशकै रमणीय स्थल र अहिले अवलोकन गर्ने भ्रमण गर्ने इन्डियादेखि पनि मान्छेहरू आउन थालेको छ यो ठाउँमा चाहिँ विशेष गरेर। फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्तै तिमी निदरीमा लुक्न देऊ। मलाई पनि आएन हौ यो गाना त, कन्फ्युज भयो यो गाना। भरततालको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। बिहानको मर्निङ टाइमको दृश्यहरू एकदमै रमाइलो छ। यहाँ परबाट तपाईँले हेर्दाखेरि नै महसुस गर्न सक्नुहुन्छ कि भरत ताल कति राम्रो छ, कति रमाइलो छ यो ठाउँ भनेर तपाईँले पनि महसुस गर्न सक्नुहुन्छ। सो पोखराको झझल्को दिन छैन कान्छु? बन्दै गरेको होटल पनि देख्न सक्नुहुन्छ। सो फाइनली भरत ताल आइसकेका छौँ हामी। सो देख्न सक्नुहुन्छ दृश्यहरू भरततालको। सो अहिले सर्लाहीको एकदमै फेमस ठाउँ हो भरत ताल चाहिँ। डुङ्गाहरू पनि देख्न सक्नुहुन्छ चलिरहेछ। आज चाहिँ जितिया पर्व रहेको कारणले चाहिँ भोक भोकै व्रत बसेर चाहिँ तराईका विभिन्न मानिसहरू चाहिँ भरततालमा घुम्न आइरहेको छ। प्यार की कस्तीमा पसलहरू देख्न सक्नुहुन्छ, बच्चाले खेल्ने खेलौनाहरू, त्यसै गरी यतातिर जुसहरू पनि रहेको छ। के किन्न लाग्यो तिमीले? कति रुपियाँ हो भाइ?
50 रुपियाँ। ल भाइले चिप्स बनाउनलाई निकै मेहनत गरिरहेको छ। चिप्समा के के मिसाएर हालिरहेको छ मिठो बनाउनलाई होला सायद। सो कस्तो हुन्छ त्यो त टेस्ट गरेपछि थाहा हुन्छ। सो बनाउँदैछ भाइले र यसलाई चाहिँ अब त्यो मेसिनमा हाल्नुपर्छ र मेसिनमा हालिसकेपछि चाहिँ तेलमा तातेपछि चाहिँ अलिक मिठो हुन्छ अरे। आलु चिप्स बनाएको देख्न सक्नुहुन्छ तपाईँले। त्यो केमिकल जस्तो चाहिँ के लाग्यो? उयो के लाग्यो? मसला हो, मसला लाएर ससहरू हालेको देख्न सक्नुहुन्छ भाइले। र सससँग यो चाहिँ अजिना जस्तो लाग्छ मलाई र विभिन्न अजिना होइन के हो यो भन त, I don't know, अजिना जस्तो लाग्छ मलाई, तर के हो अहिले खाएपछि थाहा हुन्छ।
अजिना
सो विभिन्न टेस्टहरूको मिठो बनाउनको लागि चाहिँ विभिन्न परिकारहरू के अरे युज गरेको छ। रेडी भइसक्यो? ल आलु चिप्स खानलाई रेडी हो तिमी? कस्तो छ बास्ना? ल आलु चिप्स खानको लागि अब रेडी भइसकेको छ।
तातो छ अहिले।
तातो छ? तातो खानु फेरि जिब्रो पोल्छ नि होइन? चिप्स रेडी भइसकेको छ खानलाई। कान्छु।
यम्मी।
यम्मी छ? तिम्रो लाली निस्केला है, लाली कान्छु, लाली सब खराब हुने भयो। यता दिदीले चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो लागि। आज चाहिँ जितिया पर्वको समय भएर चाहिँ मानिसहरू प्याक छ। बस न। ल फाइनली चटपटे आइसकेको छ हाम्रो। चटपटे कस्तो लागिरहेको कान्छु? मिठो छ?
एकदम यम्मी।
भरे पेट दुखेर कुद्नु पऱ्यो भने चाहिँ मलाई नभन ल, म फेरि साथी जान सक्दैन नि, फेरि गर्मी छ, फेरि रातभरि दौडा दौडा होला नि, हुँदैन?
तपाईँले पनि खाइराख्नु, म पनि जान्छु ल।
मेरो त इन्जिन बलियो छ हौ, मेरो इन्जिन यति बलियो छ कि हतपत मलाई पेटै दुख्दैन। बिचरा घोडालाई पनि गाह्रो छ हौ, मान्छे चढिदिन्छ होइन। यता। सो आजको हाम्रो भरततालको भ्लग चाहिँ सकिसकेको छ। सो कस्तो लाग्छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो कान्छु गर्मीले यता हेर्न पनि सकिरहेको छैन क्यामेरामा। लास्टै गर्मी भयो कान्छु तिमीलाई? ओभर हो?
एकदम।
यस्तो ब्युटिफुल मान्छे अब फेरि काली हुने भयो डढेर आज घामले। तराई घाम भन्नै पर्दैन, अहिले एकदमै गर्मी भइरहेको छ। सो आज भने हामी बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।